धेरै जसो बिरामीहरू चाहिँ पत्थरीको बिरामीहरू देखेँ यहाँ चाहिँ।
हाई साथीहरू, म चाहिँ वेटिङमा छु। हाई गाइस, दर्शक नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू? म पनि ठिक ठिकै छु भनेर भनौँ। अनि आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु हजुरहरू सामु, हजुरकै प्यारी मिस क्विन है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु है। न्यू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आजको भिडियो चाहिँ एकदमै काम लाग्ने रहेको छ, अन्तिमसम्म हेर्नुहोला भनेर भन्न चाहन्छु। फलाम त खिया लागेर जान्छ भने साथीहरू, मान्छेको शरीर हो, जति बेला जे पनि हुन सक्दो रहेछ है। त्यस्तै त्यस्तै खालको एकदमै राम्रो खालको भिडियो पनि रहेको छ। मेरो चाहिँ आजभन्दा 18-19 वर्ष अगाडि चाहिँ पत्थरी भएको थियो कि पित्तथैलीमा, त्यो बेला अपरेसन गरेको। अहिले फेरि त्योभन्दा पछाडि 17-18 वर्षभन्दा पछाडि फेरि पनि मलाई अलिकति पेट दुखेर चेकअप गर्न गएको थिएँ। अनि फेरि किडनीमा एउटा पत्थरी छ भनेर भन्यो कि डक्टरले। अनि त्यसपछि तनाव भयो। अब तनाव त के तनाव हुनु र, मान्छेको मानव शरीर हो, जति बेला जे पनि हुनसक्छ। बेलुका खाएर सुतेको मान्छे त बिहान उठ्छ कि उठ्दैन भन्ने थाहा हुँदैन भने मान्छेको शरीर जे पनि हुनसक्छ। सो त्यही क्रममा चाहिँ अलिकति अपरेसन नगरौँ भन्ने टाइपले चाहिँ मैले चाहिँ हस्पिटल खोजी गर्दै थिएँ साथीहरू। सो त्यति नै क्रममा चाहिँ मलाई थाहा भएको कुरा चाहिँ आयुर्वेदिक हस्पिटल मेडिसिनले चाहिँ जान्छ भन्ने जस्तो कुरा भयो। सो त्यही भएर चाहिँ त्यसकै क्रममा म भने नरदेवी जाँदैछु। कतिजनाले नाम सुन्नुभएको छ, पक्कै पनि सुन्नुभएको छ होला, कतिले त गएर उपचार पनि गरिसक्नुभयो होला। मेरो भने फर्स्ट टाइम हो साथीहरू, अहिले भने म नरदेवी हस्पिटल जाँदैछु। बाँकी चाहिँ सबै कुराहरू भिडियोबाटै देखाउने नै छु है। म जाने बेला चाहिँ यो जमलबाट चाहिँ छिर्नलाई चाहिँ अहिलेसम्म गएको पनि थिएन। कहाँनिर पर्छ भन्ने त थाहा थिएन, लोकेसन हेरेर गएको। अलिकति मिस्टेक बाटो गएर बिचमा चाहिँ एकदमै दुःख पाएको भिडियोहरू छ, स्किप नगरिकन हेर्नुहोला। र त्यो हस्पिटलमा चाहिँ हस्पिटल कस्तो प्रकारको छ र त्यहाँ चेकअप कस्तो हुने रहेछ होइन, मेडिसिनहरू कस्तो खालको दिँदो रहेछ, त्यो सबै कुराहरू मैले हजुरहरूलाई देखाउने छु। भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला है त साथीहरू।
न्यु रोडको व्यस्त सडक, त्यसैमाथि एकदमै गल्लीहरू, सबै गल्लीहरू उस्तै उस्तै लाग्छ। अनि घरबाट निस्किँदाखेरि चाहिँ म्याप खासै चाहिन्छ जस्तो लागेन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यत्तिकै गएको। जमलबाट छिरेको थिएँ म, हजुरहरूले देखि नै हाल्नुभयो। त्यहाँबाट छिर्दाखेरि थाहा पाएको बाटो जाँदाखेरि चाहिँ दुई तिन ठाउँमा चाहिँ बाटोहरू बनाउँदै रहेछ, त्यो कारणले गर्दाखेरि त्यो बाटो जान पाइएन। र भित्रभित्रबाट छिर्दाखेरि चाहिँ उस्तै उस्तै गल्लीहरू होइन, अनि धेरै ठाउँमा हामी आफै पनि झुक्कियौँ। त्यो कारणले गर्दाखेरि अलि हामीलाई हस्पिटल खोज्नको लागि अलि अनइजी भयो। अहिले पनि हामी क्षेत्रपाटीबाट अलिकति नजिकै छौँ। क्षेत्रपाटी भनेको ठमेलको साइडमा रहेको छ। हजुरहरू कतिजनालाई थाहा छ होला। र हजुरहरूले यो हस्पिटल खोज्दै यदि आउँदै हुनुहुन्छ भने पहिला सुरुमा चाहिँ क्षेत्रपाटी आउनु होला। क्षेत्रपाटीबाट चाहिँ एकदमै नजिक रहेको छ।
नरदेवी चोक भनेको यही हो।
काठमाडौँ बसेको चाहिँ 21-22 वर्ष भयो साथीहरू, तर यो नरदेवी हस्पिटल आउनको लागि चाहिँ अचम्मै भयो क्या। भूतले छल्दाखेरि मान्छेलाई हुन्छ नि, कता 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 लैजान्छ, त्यस्तै भयो क्या। बाटो बिराएर आमामामा, यति सजिलो ठाउँमा आउनको लागि धेरै बाटोहरू पार गरेर आउनु पर्यो देखिहाल्यो। खासमा चाहिँ मैले लोकेसनको भिडियो बनाउन आँटेको साथीहरू, म आफै हराएँ। ल फाइनली अब चाहिँ म हस्पिटलको प्राङ्गणसम्म आइपुगेँ, देख्न सक्नुहुन्छ बोर्डहरू। अब म सरासर जाँदैछु पार्किङतिर। पार्किङ भन्ने उतापट्टि रहेछ, देखिहाल्नुभयो। अब यहाँभित्र चाहिँ नियमहरू के के रहेछ त्यो सबै सरासर देखाउने छु हजुरहरूलाई।
निकै धेरै बेर खोज्दा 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 भर्खरै फाइनली चाहिँ हस्पिटलमा आइपुग्यो। अलि टाइम लाग्यो खोज्नको लागि चाहिँ। हेरौँ, मेरो फर्स्ट टाइम हो यहाँको यो हस्पिटलमा चाहिँ। कस्तो चेकअप हुँदो रहेछ अनि कस्तो कस्तो रहेछ त्यो चाहिँ सबै कुरा हजुरहरूलाई देखाइहाल्छु, मिलेसम्म कतिसम्म खिच्नु मिल्छ। भर्खरै हस्पिटलमा चाहिँ आइपुग्यो। हस्पिटल चाहिँ जस बाहिरबाट हेर्दा चाहिँ एकदमै राम्रो रहेछ साथीहरू।
मलाई चाहिँ धेरै वर्ष अगाडि एकपटक जन्डिस पनि भएको थियो। त्यो जन्डिस हुने बेलामा चाहिँ कतिजनाले भन्नुभएको थियो कि नरदेवी हस्पिटलमा जानु, त्यहाँनिर चाहिँ एकदमै राम्रो आयुर्वेद औषधिहरू दिन्छ भनेर। त्यो बेला चाहिँ नाम सुनेको थिएँ, तर त्यो बेलामा चाहिँ म आउन पाइनँ भनौँ कि अब समय त्यस्तै त्यस्तै भयो। अहिले आउने मौका जुरेको छ। यो हस्पिटलमा चाहिँ अहिले हालैको प्रधानमन्त्री बालेन शाहको बुवा डाक्टर पनि हुनुहुन्थ्यो अरे है, अहिले आएर थाहा पाउँदैछु म चाहिँ। र जन्डिसको लागि र पत्थरीको लागि चाहिँ एकदमै राम्रो हस्पिटल पनि भनेर चिनिएको रहेछ। अब भने म पार्किङ गरिसकेपछि पारिपट्टि टिकट काट्न जाँदैछु साथीहरू। ओपिडी टिकट काटिसकेपछि फेरि म हजुरहरूलाई देखाउने छु है त।
मान्छे पनि टन्नै हुनुहुँदो रहेछ हुन चाहिँ। अब टिकट काटेर माथि जाँदैछु। हाई साथीहरू, म चाहिँ वेटिङमा छु भित्रपट्टि। अलि मान्छेहरू धेरै हुनुहुँदो रहेछ, सो म चाहिँ अहिले वेटिङमा बसिरहेको छु। चेक गराएर हामी चाहिँ जाँदैछौँ। अब डक्टरले चाहिँ औषधि लेखिदिनु भएको छ। अब चाहिँ औषधि खाएर फेरि एक महिना पछाडि यहीँ हाजिर हुनु भनेर भन्नुभयो डक्टर साहबले। अनि हेरौँ, ठिकै स्टुडेन्ट धेरै रहेछ। स्टुडेन्ट हस्पिटल पनि ठुलो, मैले त सानो होला जस्तो लागेको थियो, तर ठुलो नै रहेछ। मान्छे पनि टन्नै हुनुहुँदो रहेछ हुन चाहिँ। धेरै जसो बिरामीहरू चाहिँ पत्थरीको बिरामीहरू देखेँ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ यता पछाडि पनि। राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ। हेरौँ, मलाई चाहिँ एक महिनापछि बोलाउनु भएको छ, औषधि दिनुभएको छ। हस्पिटलहरू पनि राम्रो लाग्यो। अब हेरौँ, के भन्छ अरे, औषधि खाइसकेपछि रिपोर्ट पछि हेरिसकेपछि अझै झन् बढी थाहा हुन्छ यो हस्पिटलको विषयमा। अरू केयरदेखि लिएर आएर सबै कुरा सिस्टमहरू चाहिँ राम्रो लाग्यो, सिस्टमहरू चाहिँ राम्रो लाग्यो। अनि सफा पनि एकदमै सफा। निकै पुरानो हस्पिटल हो हुन त, तर म चाहिँ फर्स्ट टाइम आएको अहिले। आयुर्वेद भन्ने बित्तिकै अनि कस्तो कस्तो लाग्थ्यो।
अनि पालो पनि छिटै आइपुग्यो, आयो। खासै भिड पनि नहुँदो रहेछ। हजुरहरू पनि आउन सक्नुहुन्छ है। अब चाहिँ म औषधि लिन कुरेको साथीहरू, मेरो चाहिँ 10-15 मिनटमै काम सकियो। यहाँ चाहिँ एकदम छिटो पनि हुँदो रहेछ, मान्छेको भिड त्यति साह्रै देखिनँ। अनि अब औषधि यहाँ दुईवटा छैन अरे, बाहिर लिनुपर्छ अरे। अर्को चाहिँ औषधि लिँदैछु। काम चाहिँ अलिक छिटो हुँदो रहेछ अनि राम्रो लाग्यो मलाई चाहिँ।
10 ml 3 पटक एक गिलास 10 ml 10 millilitre लेखाउँछ, कोही नेपाली कोही इङ्ग्लिस भयो। 10 मिलिलिटर 3 पटक एक गिलास पानीमा राखेर।
10 ml?
हजुर, 10 ml 3 पटक एक गिलास पानीमा राखेर।
मन तातो कि
एक बिरको हो होला। ए यो ठ्याक्कै एक बिरको हुन्छ।
पानी चिसो तातो जुन
पानी मन तातो नर्मल पानी हुन्छ, चिसो पानी हुन्छ। ए 10 मिलिलिटर 3 पटक एक गिलास पानीमा राखेर खाना खाएर खाने। बिहान पनि दिउँसो पनि बेलुका पनि चिसो तर खाना खाइएकै हुन्छ। यो दुइटाले पानीलाई ठ्याक्कै एक महिना ठ्याक्कै पुगेको होइन। अनि हजुरको यो दुइटा दुइटा खाना पछाडि ल, दुइटा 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 खाना पछाडि यसलाई अर्डर राखेको त्यसलाई पछि एउटा सकेर अर्को सुरु गर्ने।
मेरो जिन्दगी चाहिँ औषधि खाएरै जाने भयो।
अब यो हजुरले खाएर लेख्नु भयो नि, दुइटा दुइटा खाना पछाडि यो दुइटा नि एउटै भइहाल्यो होइन, यो दुइटा एउटा, यो एउटा, यो
यो खाँदा हल्का कुटु कुटु फुटाल्नु है, यो पर्दैन, यसलाई हल्का पाऱ्यो भने नि यसलाई पर्दैन।
बाई बाई। ल साथीहरू, अब मेरो चाहिँ यहाँ काम सक्यो अलमोस्ट होइन। औषधि यति धेरै, औषधि यति धेरै भयो होइन। अनि डक्टरले चाहिँ जान्छ नै भन्नुभएको छ। खास मेरो पत्थरी भएर आएको हो। डक्टरले चाहिँ जान्छ नै भन्नुभएको छ। एक महिनापछि बोलाउनु भयो। ठिकै रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि आउन सक्नुहुन्छ है। Bye bye.